न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, एमालेको महाधिवेशन सम्मुखमा आएको छ। आन्दोलनको बलमा प्रधानमन्त्रीबाट पदच्युत भएका केपी शर्मा ओली पुनः पार्टी सत्ताको बागडोर सम्हाल्न निर्विकल्प बन्ने दाउमा छन्। तर उनलाई यसपटक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कडा वैचारिक र साङ्गठनिक चुनौती दिएका छन्। ओलीको नो डिबेट भर्सेस पोखरेलको विचाराधात्मक विद्रोह सुरु भएको छ। चौथो पटक प्रधानमन्त्री र तेस्रो पटक पार्टी अध्यक्ष बन्न ढुक्क भएर बसेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अहिले 104 डिग्रीको ज्वरो आएको छ। 2083 मङ्सिरमा हुनुपर्ने महाधिवेशनलाई जेनजी आन्दोलनले एक वर्ष अगाडि तानेपछि एमाले भित्रको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेको छ। आन्दोलनको बलमा प्रधानमन्त्रीबाट पदच्युत भएका केपी शर्मा ओली पुनः पार्टी सत्ताको बागडोर सम्हाल्न निर्विकल्प बन्ने दाउमा रहिरहेका छन्। तर उनलाई यसपटक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कडा चुनौती दिएका छन्। ओलीले महाधिवेशनमा नीतिगत बहस नहुने र केवल नेतृत्व चयन हुने फरमान जारी गरेपछि पोखरेल समूहले यसलाई सिधै अस्वीकार गर्दै सोमबार पार्टी मुख्यालयमा अवधारणा पत्र दर्ता गराए र ओलीमाथि सशक्त काउन्टर अट्याक सुरु गरेको छ। एमालेमा आफूसँग प्रतिस्पर्धा गर्ने सबैलाई पाखा लगाएका ओलीलाई ईश्वर दाहिना परेनन्। यसपटक आफूलाई पार्टीमा सर्वे सर्वा बनाउनकै लागि विधान संशोधनदेखि विद्या भण्डारीलाई निषेध गर्ने सम्म प्रपञ्च रचेका ओलीलाई काउन्टर दिन ईश्वर मैदानमा उत्रिएपछि विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षदेखि सचिवालय पदाधिकारीको सङ्ख्या घटाएका ओली अहिले फेरि विधान पुरानै अवस्थामा फर्काउने ठाउँमा पुगेका छन्। यता ईश्वर पक्षले पनि विधान पुरानै अवस्थामा फर्काउने भए दुई कार्यकाल अध्यक्ष र 70 वर्ष उमेर हद लागू हुनुपर्ने अडान राखेका छन्। यता नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले एमाले अध्यक्ष केपी शर्मा ओलीले महिलाहरूलाई सधैँ अपमान गरेको आरोप लगाएकी छन्। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई धामी झाँक्री भनेर अपमान गरेको प्रति उनले आपत्ति जनाइन्। गणतन्त्र नेपालको प्रधानमन्त्री भइसकेको व्यक्तिले पूर्व राष्ट्रपतिलाई पटक पटक अपमानित शब्दहरू प्रयोग गर्ने गरेको उनको आरोप छ। ओलीमा सोच नै छैन, महिलाप्रति हेर्ने दृष्टिकोण नै छैन, महिलालाई अपमान गरेको गरेै छ भन्दै शाक्यले आक्रोश पोखिन्। भने 2613 प्रतिनिधिमा ईश्वर पक्षभन्दा ओली पक्षकै प्रतिनिधिको बाहुल्यता छ। तर पनि विद्या र ईश्वर पक्षका नेता आक्रामक बन्दै गर्दा ओली पक्ष नेता भने रक्षात्मक बनेका छन्।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ।
भावी भविष्यलाई हामी कसरी अगाडि बढाउन सक्छौँ र यो महाधिवेशनले निर्धारण गर्ने भनेको भोलिको नेपालको भविष्य, त्यो पनि समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, त्यो समाजवादको बाटोतिर जाने कुरो हो त्यो। अब यसलाई मान्छेले धेरैले विभिन्न अर्थबाट लिन्छन् र यसलाई विकाससँग मात्र जोड्छन्, तर के हो भन्दा विकसित मुलुकलाई तपाईँले हेऱ्यो भने के पाउनुहुन्छ भन्दा त्यहाँ समृद्ध त छ, समृद्धि छ, तर सबै जनता त्यहाँ सुखी छैनन्। त्यो भएर हाम्रो पार्टीले विशेष गरी के भन्यो भन्दा समृद्ध नेपाल सुखी नेपाली, त्यो उत्पादनसँग जोडिएको छ, वितरण प्रणालीसँग जोडिएको छ, त्यो विचारसँग जोडिएको छ। त्यो नीति चाहिँ के हो भने समाजवाद उन्मुख नीति हो। त्यो भएर यो चिजलाई केन्द्रित गरेर हामी अहिलेको यो 11औं महाधिवेशनले नेतृत्वमा जसरी केन्द्रीकरण गर्छ त्यो पनि केपी कमरेडकै नेतृत्वमा केन्द्रीकृत भएर हामी जानुपर्छ, गोलबन्द भएर जानुपर्छ र हामी जति सुदृढ एकता हुन्छ त्यति नै एमाले जनताका कामलाई अगाडि बढाउन सक्छ र हाम्रो राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान, अखण्डता त्यो चाहिँ बलियो हुन्छ, जो बाह्य हस्तक्षेपलाई हामी परास्त गर्न सक्छौँ। यो चाहिँ अहिलेको महाधिवेशनको मूल यसमा केन्द्रित भएरै हामी जानुपर्छ।
दर्शकवृन्द, पार्टीभित्र दुई कार्यकाल आफ्नो रवाफ जमाएका ओलीलाई एकाएक सङ्कट आइपर्दा ईश्वरको बादशाह झार्न कुन तुरुप फाल्ने तनाव बढेको छ। अहिले एमाले प्रष्ट रूपमा दुई ध्रुवमा विभाजित छ। भक्तपुरको गुन्डु र काठमाडौँको थापा गाउँ यति बेला एमालेको इपिसेन्टर बनेको छ। ईश्वर पोखरेलको ब्याकअपमा उभिएकी भण्डारीको अप्रत्यक्ष छाया र पोखरेलको नेतृत्वले लोकतन्त्र र देशको अस्तित्व एमालेमा दृढ र सुदृढ नेतृत्व भन्ने नारा अघि सारेको छ। पोखरेल समूहले मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलालका तस्बिर अघि सार्दै ओलीको व्यक्तिवादी शैलीको विकल्पमा सामूहिक नेतृत्वको ओकालत गरेको छ। फागुन 21 को चुनाव अघि एमाले कोर्स करेक्सन गर्छ वा ओलीकै हठको भारी बोकेर जान्छ, त्यसको छिनोफानो यसै महाधिवेशनको बन्द सत्रले गर्नेछ। पार्टीभित्र एक मनवाद चलाएका ओलीलाई जेनजी आन्दोलन अघि 2/3 सरकार कसले ढाल्छ भन्ने ठूलो अहंकार थियो। त्यो अहंकार केही छिनमै ढल्यो। अहिले पनि पार्टी अध्यक्ष आफू नै हो भन्ने घमण्डले ओलीलाई छोडेको छैन। यही घमण्ड कायम रहे जेनजी आन्दोलनले प्रधानमन्त्री पद गए जस्तै अध्यक्ष पद पनि जान बेर लाग्ने छैन। ओलीले महिलालाई अपमान गरेको आरोप लगाइरहँदा ओलीले नै पहिलो महिला राष्ट्रपति बनाउनेदेखि उनै अष्टलक्ष्मी शाक्यलाई पहिलो मुख्यमन्त्री बनाउनको लागि सुरुवात गरेका थिए। सुनिता डङ्गोलाई काठमाडौँ महानगरको उपमेयर बनाउने सम्मको निर्णय पनि उनै ओलीले नै गरेका थिए। यही विषयमा संवाद गर्न एमाले केन्द्रीय सदस्य सुनिता बराल टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एमालेको अब 11औं महाधिवेशन पनि सम्मुखमा आइसकेको छ। तपाईहरुको तयारी कहाँ पुग्यो, कसरी तयारी भइराखेको छ?
हजुर, अब हामी 11औं महाधिवेशन करिब दिन गन्दाखेरि 3 देखि 4 दिनमा हामी चाहिँ उद्घाटन गर्छौँ। यो भक्तपुरको सल्लाहघारीको खुला चौरमा गर्ने भनेर तय गरिएको छ, जसका लागि हामीले मञ्च व्यवस्थापन गर्ने, मञ्च निर्माण गर्नेदेखि लिएर अतिथिहरूलाई बोलाउने, प्रतिनिधि छनौट गरिसकेको समय त धेरै नै भइसक्यो। प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि सुरु भएको छ र हामीले अन्य मित्र राजनीतिक पार्टीहरूलाई निमन्त्रणा गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ।
हो,
विदेशी पाहुनाहरूलाई निमन्त्रणा गर्ने पनि गरिसकेका छौँ भने आन्तरिक रूपमा चाहिँ हाम्रा डकुमेन्टेसनका कामहरू, प्रतिनिधि छनौट भएर आएका प्रतिनिधिहरूको कार्ड बनाउने कुरा, उहाँहरूलाई परिचय पत्र बनाउनेदेखि लिएर उहाँहरूको अभिलेख राख्ने हाम्रा निश्चित दायित्वहरू हुन्छन्, ती दायित्वहरूको भुक्तानी गर्ने अथवा ती दायित्वहरूसँग जोडिएका हाम्रा जिम्मेवारीहरू पुरा गर्ने यिनै यिनै काममा हामी लागिरहेका छौँ।
तपाईहरुले यसरी अब तयारीलाई तीव्रता दिइरहँदाखेरि अब एमाले भित्र अहिले दुई पक्षीय भिडन्त हुने निश्चित भएको छ। अब तपाईँ कुन पक्षतिर हुनुहुन्छ वा न्युट्रल हुनुहुन्छ?
अब तपाईँले उद्घोष गर्नुभएको जस्तै एकदम पक्षहरू छुट्टिएर दुईटा पक्ष भन्ने त भइसकेको छैन।
हो,
दुईटा अब स्वाभाविक रूपमा वरिष्ठ उपाध्यक्षज्यूले म चाहिँ अध्यक्षको लागि आकांक्षी छु या उम्मेदवार हो भनेर भन्नुभएको छ। त्यसो हुँदाखेरि उहाँलाई नै दुई पक्ष भन्नु मिलेन। तथा अझ अर्को ढङ्गबाट हेर्दाखेरि दुईटा प्यानल जो चाहिँ के अध्यक्षदेखि सदस्यसम्मको रूपलाई हामीले बुझ्ने गर्छौँ, त्यसरी दुईटा प्यानल छुटिसकेको अवस्था पनि होइन। म अहिले केन्द्रीय कमिटीकै
तर भित्रभित्रै तयारी चाहिँ भइराखेको छ भन्ने कुराहरू बाहिर आइराखेको छ।
हजुर होइन, बाहिर आउने कुरा, आफ्नो आकाङ्क्षा व्यक्त गर्ने कुरा अनि आफ्नो दाबी प्रस्तुत गर्ने कुरा, म यो ठाउँको लागि सक्षम छु, म यो जिम्मेवारी लिन तयार छु भन्ने कुरा त पक्कै पनि यो एउटा उपयुक्त समय हो महाधिवेशनको सन्दर्भ। त्यस अर्थमा सबैले आफ्नो दाबी राख्ने कुरालाई स्वाभाविक ढङ्गले बुझ्नुपर्छ र यो स्वाभाविक एउटा प्रक्रियाभित्र पर्ने कुरा हो। त्यसैले म चाहिँ एउटा केन्द्रीय कमिटीको सदस्य आयोजकभित्र पनि पर्ने हुनाले अहिले आफ्नो आकाङ्क्षा र आफ्नो दाबी प्रस्तुत गर्ने कुरा सबैले गर्नुभएको विषय चाहिँ स्वागतयोग्य छ। यो महाधिवेशनका सन्दर्भमा नै हो यसरी गर्ने भनेको, अरू बेलामा हामीले यसरी गर्दा पनि गर्दैनौँ। तर अन्त्यमा अहिलेको राष्ट्रिय आवश्यकतालाई पुरा गर्नका लागि पनि र नेकपा एमालेलाई एक ढिका बनाएर थप सशक्त बनाउँदै अगाडि लिएर जानका लागि हामी एकता भएर महाधिवेशनमा जानुपर्छ। यसको अर्थ निर्वाचन हुँदैमा एकता टुट्छ भन्ने त होइन, तथापि सर्वसम्मत रूपमा सबै नेताहरू एकीकृत भएर जानुभयो भने अझ सशक्त म्यासेज जान्छ, जसका लागि हामी तयार हुनुपर्छ भन्ने गरीको पहल तपाईँ
तर त्यस्तो त देखिएन नि त, पार्टीभित्र त लोकतन्त्र त जीवित राख्नु पर्यो। जस्तो केपी शर्मा ओली अध्यक्षज्यू अहिले अब तपाईँको तेस्रोचोटि पनि अध्यक्ष बन्नको लागि विधान संशोधन गरेर ढुक्क भएर बसेको बेला ईश्वर दाइना नपरिसकेपछि अहिले उहाँलाई त चुनौती थपिएको छ, होइन?
होइन, यस्तो हो, केपी ओली नै अनिवार्य रूपमा अध्यक्ष बन्नु पर्छ भनेर विधान संशोधन गरिएको पनि होइन।
होइन त, नत्र तपाईँहरूको त दुई कार्यकाल अध्यक्ष र 70 वर्ष उमेर थियो नि त, उहाँकै लागि हटाइएको हो नि त। यसमा त तपाईँहरू ढुक्क भएर हो भन्नुहोस् न।
होइन, यो उहाँका लागि मात्रै होइन, योभन्दा पछाडि आउने अन्य व्यक्तिका लागि पनि हुनसक्छ। अथवा यसको चाहिँ यसरी व्याख्या गर्नुपर्छ, लोकतन्त्र भनेको हामीले एकदम अमूर्त रूपमा एउटा व्यक्ति, एउटा सन्दर्भ, एउटा विषयलाई मात्रै बुझ्यौँ भने त्यो अपुरो हुन्छ। हामीले खुला रूपमा स्वतन्त्रतापूर्वक प्रतिस्पर्धा गर्न पाउने कुरालाई बन्देज गर्नु हुँदैन भन्ने आशयका साथ बुझ्यो भने यो सकारात्मक हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो प्रतिस्पर्धामा चाहिँ मात्रै विजय र पराजय हुने अथवा विजेता र उपविजेता हुने सन्दर्भलाई मात्रै लोकतन्त्रको उच्चतम अभ्यास भन्ने भन्दा लोकतान्त्रिक अभ्यासमा आउनुभएका, प्रतिस्पर्धा गर्न तयार रहनुभएका व्यक्तिहरूका बीचमा उच्चतम समझदारीका साथ सर्वसम्मत रूपमा एउटा निष्कर्ष निक्लिने कुरा अझ बढी लोकतन्त्रको उच्चतम अभ्यास हो। त्यस कारणले हामीले त्यो अभ्यासलाई अवलम्बन गर्ने प्रयासमा छौँ।
अब तपाईँहरूले त्यसो भनिरहँदाखेरि जसरी अहिले ईश्वर पोखरेल अध्यक्षको दाबीमा उठ्दै हुनुहुन्छ, अध्यक्ष चाहिँ अब उम्मेदवार उहाँ बन्दै, अध्यक्षको उम्मेदवार बन्दै हुनुहुन्छ, उहाँको ब्याक सपोर्टमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा आउनको लागि चाहिँ गेटमै चुकुल लगाइयो, होइन? यो धेरै कुराहरूले गर्दाखेरि त्यहाँ विग्रह पनि छ र यसलाई मिलाएर लानुपर्छ भन्ने पनि पार्टीभित्र छ। यो हुँदै गर्दाखेरि अब जुन देखिने भिडन्त छ, रस्साकसी छ, यसमा अब प्रतिनिधिहरू पनि अहिलेको अवस्थामा भन्दाखेरि ओली पक्ष र पोखरेल पक्ष भन्ने प्रतिनिधिहरू पनि केपी शर्मा ओली पक्षकै धेरै हुनुहुन्छ। तर अहिले ईश्वर पोखरेल समूहका नेताहरूले विभिन्न ठाउँमा भेला गरेर चाहिँ एकदम आक्रामक बन्दै गर्दाखेरि ओली पक्ष नेताहरू चाहिँ किन रक्षात्मक बनिरहनु भएको छ,
त्यस्तो होइन, रक्षात्मक र आक्रामक भन्ने कुरा त होइन।
त्यस्तै देखिन्छ त।
हामी सबै एकदम जुझारुपनका साथ महाधिवेशनको तयारीमा छौँ। यसमा पक्षधरता सहितको उपस्थिति गर्ने समय पनि भइसकेको छैन र यो सन्दर्भ त्यति उपयुक्त पनि हुँदैन भन्ने विवेकपूर्ण चाहिँ एउटा बुझाइ हो। त्यस अर्थमा होइन, केही आफ्ना विषयहरू राख्न पाउने सबैको अधिकारको विषय हो। अध्यक्षले राखेको विषय चाहिँ संस्थागत या औपचारिक मात्रै पार्टीको कुरा हुने, अब त्यही तहमा वरिष्ठ उपाध्यक्षज्यूले चाहिँ विषयहरू राख्ने फोरमहरू कम हुने कुरा होला। कुनै पनि संस्थामा चाहिँ यो स्वाभाविक कुरा हो, अध्यक्षले अलिकति बढी आफ्नो फोरमहरूलाई औपचारिक गर्ने।
वरिष्ठ उपाध्यक्षज्यू त अहिले चाहिँ मिडियाहरूमा हरेक दिन चाहिँ इन्टरभ्यू दिइरहनु भएको छ। उहाँले यहाँबाट नै लगभग लगभग चाहिँ अब मैले चुनाव जितेँ भन्ने अवस्थामा पुग्नु भएको छ।
होइन, स्वाभाविकै छ। मैले तपाईँले भन्नुभएको अघिल्लो कुरा मात्रै टुङ्ग्याउन खोजेको। त्यस कारणले अहिले रक्षात्मक या आक्रामक भनेर टिप्पणी गर्नुभन्दा पनि वरिष्ठ उपाध्यक्षज्यूले आफ्नो दाबी प्रस्तुत गरिराख्नु भएको छ र त्यो जुन कुरा एकदम असान्दर्भिक भयो, गलत भयो भनेर मैले टिप्पणी गरिराखेको छैन।
हो
यो महाधिवेशनको सन्दर्भ हो। महाधिवेशनमा उहाँ आफै वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको व्यक्तिले म अध्यक्ष हुनका लागि तयार छु भन्ने कुरा कुनै असान्दर्भिक विषय होइन।
हो हो।
तथापि हामीलाई के अपेक्षा छ भने अग्रजहरूले हिजोदेखि आजसम्म असाध्यै धेरै दुःख, मेहनत र लगनशीलताका साथ यो ठाउँमा पार्टीलाई ल्याइ पुर्याउनु भएको छ। अहिलेको सन्दर्भ चाहिँ बाह्य राजनीतिक परिस्थिति एक खालको रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ भने देशमा निर्वाचन पनि घोषणा भइसकेको अवस्थामा पार्टीलाई एकीकृत बनाएर लिएर जानुपर्छ भन्ने कुरामा म एउटा सदस्यका रूपमा जति लगानी छ त्योभन्दा धेरै गुणा बढी उहाँहरूको लगानी छ, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरूको।
अब तपाईँहरूको पार्टीमा चाहिँ कसले नेतृत्व गर्दाखेरि चाहिँ पार्टी एक ढिक्का हुन्छ होला?
त्यस कारणले उहाँहरूले यो
अब दुईजना व्यक्ति देखिनुभयो अहिले फ्रन्ट लाइनमा, होइन? उहाँहरू दुईजनामा चाहिँ कसले चाहिँ नेतृत्व गर्दाखेरि तपाईँहरूको पार्टी एक ढिक्का हुन्छ?
होइन, यो चाहिँ तपाईँले गलत प्रश्न अथवा सन्दर्भ गलत र अपेक्षा चाहिँ अर्को, यो अपेक्षा र प्रश्न त्यति धेरै तारतम्यता मिलेन जस्तो लाग्यो मलाई। एउटा मात्रै व्यक्तिको मैले नाम उद्घोष गरेँ भने दुईजना व्यक्तिले एउटै कुराको अभिव्यक्ति दिइराख्नु भएको बेलामा फेरि त्यो चाहिँ सन्तुलित र सान्दर्भिक हुँदैन। त्यस कारणले उहाँहरू बिचको समझदारीबाट जे विषय टुङ्गिन्छ त्यो मेरो साझा विषय बन्छ र त्यो नै पार्टीलाई एकीकृत गर्ने एउटा महत्त्वपूर्ण आधार बन्छ।
जस्तो अब अहिले पोखरेल समूहका नेताहरू विभिन्न ठाउँमा भेला भएर जुन भाषणबाजी भइराखेका छन्, आज मात्रै च्यासलमा पनि तपाईँहरूको महिला उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले चाहिँ केपी शर्मा ओलीले महिलाहरूलाई चाहिँ अपमान गरेको गरे हुनुहुन्छ होइन भनेर आक्रोश पोख्नुभयो। यसमा तपाईँको चाहिँ भनाइ के छ? साँच्चै अपमान गर्नुहुन्छ पार्टीमा केपी शर्मा ओलीले?
त्यो चाहिँ अब पार्टी कार्यालयमा चाहिँ त्यस्तो कुनै कार्यक्रम थिएन। मलाई लाग्छ अर्को कुनै बाहिरको एउटा कार्यक्रममा भन्नुभएको विषय हो जस्तो लाग्छ मलाई।
हो,
र एउटा कुरा के स्मरण गर्न पनि चाहन्छु भने हामीले नेपालको इतिहासमा हेऱ्यौँ भने केही ऐतिहासिक निर्णयहरू महिलाका पक्षमा भएका छन्। ती सबै
जस्तो अब महिला राष्ट्रपति बनाउने पनि ओलीकै निर्णय भएको थियो होला होइन?
हजुर, इभन तपाईँले उद्घोष गर्नुभएको हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हामी सबैले मान्छौँ पनि, उहाँलाई यो देशको पहिलो महिला मुख्यमन्त्री बनाउने कुराको निर्णय गर्ने बेलामा पनि पार्टीको नेतृत्वमा केपी शर्मा ओली नै हुनुहुन्थ्यो। र हाम्रो नेकपा एमाले जुन पार्टीको नेतृत्वमा केपी शर्मा ओली भएकै बेलामा सबैभन्दा बढी चाहिँ महिलाहरूको उपस्थिति गराएर केन्द्रदेखि वडा तहसम्मका संरचनाहरूमा महिलाको सहभागिता सुनिश्चितता गर्नेदेखि लिएर हरेक ठाउँमा महिलाको नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने कुरामा अग्रणी भूमिका खेल्नु भएको छ। त्यसो हुँदाखेरि अब तपाईँले भन्नुभएको विषयको म प्रत्यक्ष श्रोता त होइन, तर कुन सन्दर्भमा कसरी भन्नुभयो मलाई थाहा छैन। यो पार्टीको संस्थागत विषय होइन।
उहाँले चाहिँ के भन्नुभयो भने केपी शर्मा ओलीले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई धामी झाँक्री भनेर अपमान गर्नुभयो रे, त्यसपछि उहाँले चाहिँ सधैँभरि महिलालाई अपमान गर्नुहुन्छ भनेर उहाँले आक्रोश पोख्नु भएको छ।
अब यो सन्दर्भ कुनै सन्दर्भसँगको टिप्पणी हो भने मलाई थाहा छैन, तर म एउटा महिला पात्र हुनुका नाताले र यो पार्टीको सदस्य हुनुका नाताले म ढुक्क साथ के भन्न सक्छु भने हिजोका इतिहास पल्टाएर हेऱ्यौँ भने पनि र आजको वर्तमानलाई समीक्षा गऱ्यौँ भने पनि केपी शर्मा ओलीले महिला नेतृत्व विकास गर्नेदेखि लिएर स्थापित गर्ने कुरामा नेपालका अहिले रहनुभएका राजनीतिक दलका नेतृत्वहरूमा सबैभन्दा अग्रपङ्क्तिमा केपी शर्मा ओलीको नाम आउँछ।
अब अहिले यसरी उहाँहरूले अब अहिले त यसरी राजनीतिको रूपमा तपाईँहरूले केपी शर्मा ओलीको नाम अगाडि आउँछ भनिरहँदाखेरि अहिले गुन्डुको एउटा चाहिँ तपाईँको ध्रुव र काठमाडौँको बानेश्वरको जुन थापा गाउँमा एउटा ध्रुवको चाहिँ एक्सर्साइज भइराखेको छ अहिले होइन? उहाँ यो भइराखेको अवस्थामा यता तपाईँको पोखरेल समूहले मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलालका तस्बिरहरूलाई अगाडि सार्दै सामूहिक नेतृत्वको वकालत गरिराखेका छन् भने गुन्डुबाट चाहिँ ओलीको विकल्प छैन र पार्टी एक ढिका बनाउन ओली नै चाहिन्छ भन्ने खालका अभिव्यक्तिहरू आइराखेका छन्। यसले गर्दाखेरि झन् यो तपाईँहरूको यो दुई ध्रुवको बिचमा चाहिँ झन् खाडल ल्याउँदैन
होइन, यस्तो हो, खाडल ल्याउनु हुँदैन भन्ने हो मेरो चाहिँ मान्यता या अपेक्षा। र दोस्रो कुरा के हो भने नेतृत्व कहिले पनि कुनै पनि संस्था नेतृत्वको विकल्पविहीन हुँदैन, तर कतिपय सन्दर्भमा संस्थालाई आवश्यकताको विषय चाहिँ व्यक्ति बन्न सक्छ। अहिलेको सन्दर्भ यो वेबाट अगाडि बढेको अनुभूति हुन्छ। त्यसकारण केपी ओलीको विकल्प छैन त भन्दा होइन, 101 नेताहरू हुनुहुन्छ, तर अहिलेको पार्टीको आवश्यकता केपी शर्मा ओलीको हो भन्ने कुराको चाहिँ भाव बढी देखिन्छ। त्यही पनि अझ महाधिवेशनको सङ्घारमा छौँ। महाधिवेशनका हलमा आउनुभएका प्रतिनिधिहरूले थप निर्णय गर्न चाहिँ उहाँहरूको अधिकारको विषय हो। त्यस कारणले यसमा कोहीको कसको विकल्प को भन्ने भन्दा पनि पार्टीलाई एकीकृत लिएर जानका लागि कसले योगदान गर्न बढी गर्नुपर्छ भन्ने कुरामा समीक्षा गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले हाम्रा अग्रज नेताहरूलाई भनिरहेको विषय हो। आज विभिन्न ठाउँमा छलफल हुने, चर्चा हुने देशभरि नै भइरहेको छ। या यो एमालेको मात्रै विषय होइन, एमालेमा नेतृत्वमा कसको आउँछ या कसरी कार्यक्रमहरू बन्छन् भन्ने कुरा राष्ट्रिय चासोको विषय बन्ने कुरा त एउटा स्थापित र ठुलो राजनीतिक दल हुनुका नाताले स्वाभाविक छ। पार्टीभित्रको यो तहको छलफल हुन पनि आवश्यक छ, किनभने महाधिवेशनका सन्दर्भमा नेतृत्वको सन्दर्भको छलफल भएन भने कहिले हुने भन्ने कुरा स्वाभाविक एउटा विषय हो। तर व्यक्तिको कसको आवश्यकता कहिले कहाँ कति बेला चाहिँ बढी छ र कहिले कसले कुन भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरा चाहिँ अग्रज नेतृत्वहरूले सामूहिक रूपमा बसेर नै टुङ्ग्याउनुहुन्छ भन्ने हामी कार्यकर्ताको विश्वास हो।
हो। अब जुन तपाईँहरूले गोदावरीमा विधान महाधिवेशन सकाएको भोलिपल्ट देशमा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीबाट हट्नु पर्यो होइन। यो अवस्था आइसक्दाखेरि अहिले ईश्वर पोखरेल समूहले यही मुद्दालाई चाहिँ प्रमुख बनाएको छ।
हजुर
अहिले यो जेनजी आन्दोलनको मुद्दा चाहिँ एमालेका लागि यो निल्नु न ओकल्नु जस्तो भएको छ होइन। यो अवस्थामा जुन अहिले हिजो जुन सोमबार ईश्वर पोखरेलले चाहिँ महासचिवलाई शङ्कर पोखरेललाई जुन एउटा प्रतिवेदन बुझाउनु भयो होइन, यसमा यी यावत कुराहरूलाई समेटेर प्रतिवेदन बुझाउनु भएको छ र यति कुरा बुझाइसकिसकेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन हिसाबले उहाँको वरिष्ठ उपाध्यक्ष पद नै खाइदिने गरी विधान संशोधन गर्नुभयो, अहिले फेरि पुरानै विधानलाई चाहिँ फर्काउँ भन्ने तहमा पुग्नु भएको छ भन्ने कुरा आएको छ हो?
हजुर हजुर। होइन, तपाईँको पहिलो अभिव्यक्तिप्रति मेरो चाहिँ मैले थोरै स्पष्ट पार्न चाहन्छु।
भन्नु त।
हामी चाहिँ विधानको ड्राफ्ट गर्दादेखि लिएर विधान अधिवेशनमा सहभागी हाम्रो पार्टीको सबै नेताहरू हुनुहुन्थ्यो र हामीले सबैले साझा रूपमा चाहिँ ताली बजाएर समर्थन गरेर त्यसमा फरक मत कसैको छ भने राख्ने कुराको समय दिँदाखेरि पनि त्यो चाहिँ फरक मत नभइकन हामीले विधान पास गरेका हौँ। त्यसो हुँदा वरिष्ठ उपाध्यक्ष पद चाहिँ केपी ओलीको मात्रै इन्ट्रेस्टले भनेर नहुने भन्ने विषय एकदम असान्दर्भिक हुन्छ। यसमा सबैले नेतृत्व दिनुपर्छ।
फेरि अहिले फेरि त्यही विधान, पुरानो विधान किन फर्काउँ भन्दै हुनुहुन्छ केपी शर्मा ओली?
यस्तो हो, अब यसमा ठोस रूपमा प्रस्ताव आएर विधान संशोधन गर्ने सन्दर्भ आइसकेको त मलाई थाहा छैन। तर एउटा कुरा म के कुरा चाहिँ भन्न सक्छु भने एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुका नाताले हामीले व्यक्ति होइन सामूहिक नेतृत्वमा विश्वास गर्छौँ र सामूहिकताबाट नै कुनै पनि समस्याको समाधान हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। तपाईँले उद्घोष गर्नुभएको जस्तै विधान संशोधनको सन्दर्भ आएछ या आउने रहेछ या तयारी भइरहेको रहेछ भने पनि कम्तीमा पार्टीको सचिवालयका नेताहरूको बिचमा साझा मत बनेर मात्रै आउँछ। पार्टी सचिवालयको नेतृत्वको बिचमा अब भोलि या पर्सि नै पार्टीको सचिवालयको बैठक बस्छ या महाधिवेशनको उद्घाटन अगाडि कम्तीमा एक दुईवटा पार्टीका सचिवालयका बैठकहरू बस्नेछन्। ती बैठकबाट आएका साझा रूपमा आएका विषय मात्रै पार्टीले आफ्नो पार्टी जीवनमा कार्यान्वयनमा लिएर जान्छ। त्यसो हुँदा पार्टीको शीर्ष तहमा रहनुभएका नेतृत्वहरूको साझा सहमति बिना अब कुनै पनि कुरा फेरबदल नहुने कुरामा म विश्वस्त छु र पार्टीको अध्यक्षको मात्रै बसको विषय यस्तो हुन पनि सक्दैन, हिजो पनि थिएन र आज पनि हुँदैन।
अब यो महाधिवेशन तपाईँहरूको जुन महाधिवेशन एक वर्ष पछि हुनुपर्ने एक वर्ष अगाडि धकेलिनुको कारण चाहिँ एउटा जेनजी आन्दोलन पनि हो होइन, त्यसैको कारणले तपाईँहरूको महाधिवेशन एक वर्ष अगाडि नै भयो।
अब एक वर्ष अगाडि नै हुन लागेको यो महाधिवेशनलाई जसरी पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो चाहिँ आन्दोलनलाई चाहिँ स्वीकार्नु भएको छैन भन्ने आरोप लागिराखेको छ र त्यसैलाई चाहिँ कमजोरीको अस्त्र बनाएको छ अर्को समूहले, ईश्वर पोखरेल पक्षले चाहिँ कमजोरीको अस्त्र बनाएको छ। यसले गर्दाखेरि तपाईँहरूको जुन पार्टीभित्रको विवाद त छताछुल्ल देखियो नि, होइन?
यस्तो हो, यो चाहिँ महाधिवेशन तपाईँले एकदमै सही भन्नुभयो। हामीले एक वर्ष पछाडि मात्रै हाम्रो कार्यकाल पुरा हुँदै थियो, हामीले एक वर्ष अगाडि नै महाधिवेशन गर्ने निर्णय गऱ्यौँ। यो महाधिवेशनको मिति तय गर्ने या महाधिवेशन अहिले नै गर्ने निर्णय अरू कसैको पनि नभएर अरू कसैले प्रस्ताव गरेर छिटै महाधिवेशन गरौँ भन्नुभएको होइन, यो पार्टीको अध्यक्षज्यूकै निर्णय हो र उहाँको प्रस्तावमा अरूले चाहिँ साथ दिनुभएको हो, यो उहाँको प्रस्तावलाई स्वीकार्नु भएको हो। त्यस पछाडि केन्द्रीय कमिटीमा को बैठकमा आएर केन्द्रीय कमिटीले पास गरेको विषय हो।
हो,
त्यस कारणले यो सन्दर्भलाई हामीले कमजोरीको रूपमा भन्दा पनि जेनजीहरूले उठाउनु भएको विषय केही सान्दर्भिक छन् र केही विषयहरू चाहिँ कसरी कसरी यसलाई कार्यान्वयनमा लिएर जाने भन्ने विषय पनि होला। यसमा मैले चाहिँ के टिप्पणी गर्ने अथवा मेरो आफ्नो बुझाइ के छ भने नेकपा एमाले सधैँभरि सबै पुस्तालाई समेट्ने गरेर कार्यक्रम बनाउने कुरामा सचेत हुने पार्टी हो। त्यसमा पनि थप युवाहरूलाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्ने कुरामा असाध्यै धेरै संवेदनशील हुने पार्टी हो। तर हामीले जुन पुस्तालाई अथवा जो जो स्टेक होल्डरका लागि काम गरिरहेका छौँ, नीति बनाइरहेका थियौँ, उहाँहरूको बिचमा हामीले वेल कम्युनिकेसन गर्न सकेनौँ। हामी तपाईँहरूलाई केन्द्रमा राखेर यो काम गर्न खोजिरहेका छौँ, यस्ता कार्यक्रम बनाइरहेका छौँ भन्ने कुरामा राम्रोसँग संवाद गर्न नसकेका कारणले केही समस्याहरू आए। त्यो चाहिँ 22 र 23 र 24 गतेको एउटा घटना जुन मैले चाहिँ दुर्घटनाकै रूपमा हाम्रो देशको असाध्यै दुःखद दुर्घटनाको रूपमा बुझ्छु, त्यो घटना भयो। त्यस कारणले महाधिवेशनबाट अब हामीले हिजो बनाएका कार्यक्रमहरूले मात्रै आजको हाम्रो समाजको अपेक्षालाई हामीले पुरा गर्न नसकेका रहेछौँ भन्ने कुराको गहिरो रियलाइजेसन पनि छ र अब हामीले महाधिवेशन पश्चात बन्ने नयाँ नेतृत्वले कार्यक्रमिक योजनाभन्दा भएका कमजोरीहरूलाई पनि समेटेर थप समृद्ध कार्यक्रमिक योजना बनाएर लिएर अगाडि जान्छौँ। त्यसकारण अन्तर्पुस्ता समन्वय गर्ने कुरालाई बलियो बनाउने कुरामा हाम्रो पार्टी थप सचेततापूर्वक लाग्छ, जसको एउटा उदाहरणका रूपमा हामीले यही महाधिवेशनबाट प्रतिनिधित्व गर्ने, महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू छनौट गर्दादेखि नै 40 वर्षभन्दा कम उमेर समूहका युवाहरूलाई अनिवार्य एउटा निर्वाचन क्षेत्रबाट ल्याउनै पर्छ भनेर पार्टीको केन्द्रले सर्कुलर गरेर त्यही बमोजिम चाहिँ युवा साथीहरू देशभरिबाट छनौट भएर आउनु भएको छ र यो हामीले प्रारम्भ गरिसकेका छौँ। महाधिवेशन पश्चात आउने नेतृत्वले थप समृद्ध बनाएर अगाडि लिएर जान्छ।
हस्, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यो महाधिवेशनमा चाहिँ तपाईँले कुनै पदमा लड्दै हुनुहुन्छ कि अब केन्द्रीय सदस्यमै लड्दै हुनुहुन्छ कि अथवा त्यहाँभन्दा माथि जाने के प्लान बनाउनु भएको छ?
यो अब अहिले मैले ठ्याक्कै तुल्याइसकेको विषय त छैन, तथापि यति चाहिँ भनौँ, यो तपाईँले आफ्नो सञ्चार माध्यममा यो अवसर दिनुभएको सन्दर्भमा म अहिले केन्द्रीय कमिटीको सदस्य छु र केन्द्रीय कमिटीको सदस्य भइरहँदा पार्टी जीवनबाट बाहिर बस्नु भन्ने मेरो योजना छैन। केन्द्रीय कमिटीमा रहेर पार्टीको नेतृत्वसँगको समन्वयमा र पार्टीमा आउनुभएका, महाधिवेशनमा आउनुभएका प्रतिनिधिहरूसँगको सुझावमा उहाँहरूले भन्नुभएको उपयुक्त जिम्मेवारी लिने कुरामा मेरो अग्रसरता रहन्छ। यो आजै यो पद भन्ने भन्दा पनि पार्टीको केन्द्रीय कमिटीको सदस्य या अरू थप कुनै जिम्मेवारीमा रहेर मैले आफ्नो भूमिका निर्वाह गर्नेछु।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
तपाईँलाई पनि यो अवसरका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्।
हो, पक्कै पनि दर्शकवृन्द, अहिले एमाले प्रष्ट रूपमा दुई धारमा विभाजित भएको छ। पोखरेल समूहले मदन भण्डारी लगायतका नेताहरूलाई अगाडि सारेर सामूहिक नेतृत्वको परिकल्पना गरिरहेको छ भने यता ओलीको व्यक्तिवादी शैलीको विकल्पमा उनीहरू एकजुट भएका छन्। यता ओली समूहको रटान भने ओली बाहेक कोही छैन भन्ने छ। महाधिवेशनको सबैभन्दा पेचिलो विषय जेनजी आन्दोलन बनेको छ। ओली समूह यसलाई विदेशी चलखेल करार गरेर आफ्नो कमजोरी लुकाउन चाहन्छ, किनकि गम्भीर समीक्षा गर्दा त्यसको दोष तत्कालीन प्रधानमन्त्री ओलीमाथि नै थोपरिने डर उनीहरूमा छ। तर ईश्वर पोखरेल समूहले यसैलाई ओलीमाथि प्रहार गर्ने मुख्य अस्त्र बनाएको छ।
पोखरेलले पेश गरेको दस्तावेजमा भनिएको छ, जेनजी आन्दोलनको यथार्थ स्वीकार नगरी अगाडि बढ्न सकिँदैन। यसमा भएको क्षति र विध्वंसको समीक्षा गर्दै नयाँ पुस्ताको भावना सम्बोधन गर्न नसक्ने नेतृत्वले अबको चुनावको सामना गर्न सक्दैन भन्दै ईश्वर पोखरेलको अवधारणा पत्रले ओलीको विगतको कार्यकालको चिरफार गरेको छ। ओलीले 7औं र 8औं महाधिवेशनमा आफैले तयार पारेको पार्टी लोकतान्त्रिकरण ल प्रस्ताव आफै अध्यक्ष भएपछि कुल्चिएको गम्भीर आरोप पनि पोखरेलले लगाएका छन्। तेस्रो पटक अध्यक्ष बन्न ढुक्क भएर बसेका एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक स्वास्थ्य अहिले हाई फिभरको अवस्थामा छ। यसो हुनुको मुख्य कारण हो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको काउन्टर। ओलीले आसन्न 11औं महाधिवेशनमा नीतिगत बहस नहुने र केवल नेतृत्व चयन हुने फरमान जारी गरेपछि वरिष्ठ उपाध्यक्ष पोखरेल पक्षले त्यसलाई सिधै अस्वीकार गर्दै सोमबार पार्टी मुख्यालयमा अवधारणा पत्र दर्ता गराएर ओलीमाथि सशक्त काउन्टर सुरु गरेको छ। एमालेमा आफूसँग प्रतिस्पर्धा गर्ने सबैलाई पाखा लगाएका ओलीलाई यसपटक ईश्वर दाहिना परेनन्। आफूलाई पार्टीमा सर्वेसर्वा बनाउनकै लागि विधान संशोधनदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध गर्ने सम्मको प्रपञ्च रचेका ओलीलाई काउन्टर दिन ईश्वर मैदानमा उत्रिएपछि परिस्थिति फेरिएको हो। विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षदेखि पदाधिकारीको संख्या घटाएका ओली अहिले फेरि विधान पुरानै अवस्थामा फर्काउँ भन्ने अवस्थामा पुगेका छन्। यता ईश्वर पक्षले पनि विधान पुरानै अवस्थामा फर्काउने भए दुई कार्यकाल अध्यक्ष र 70 वर्षे उमेर हद लागू हुनुपर्ने अडान राखेको छ।
हाम्रो पार्टी अहिले सङ्कटको अवस्थामै छ। पार्टी अप्ठ्यारोसँग जुधिरहेको बेला छ। यो बेलामा सामूहिक नेतृत्व प्रणालीलाई अङ्गीकार गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने, सम्पूर्ण कार्यकर्ताको भावनालाई बुझेर अगाडि बढ्न सक्ने सबल र सक्षम नेतृत्व आवश्यक छ। र अहिले आम रूपमा मान्छेहरूले परिवर्तन खोजिरहेको बेला छ, पुस्तान्तरणको कुरा उठ्या बेला छ, हस्तान्तरणको कुरा उठ्या बेला छ, एकल नेतृत्वबाट हुँदैन, अब सामूहिक नेतृत्व चाहिन्छ भनेर कुरा उठिरहेको बेला छ। त्यसकारण तदनुकूलको नेतृत्व निर्माणमा यो महाधिवेशन केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
एमालेको महाधिवेशन मिति नजिकिँदै गर्दा रोचक बन्दै गएको भिडन्तमा कसले बाजी मार्ला भन्ने चासो बढेको छ। 2600 प्रतिनिधिमा ईश्वर पक्षभन्दा ओली पक्षकै प्रतिनिधिको बाहुल्य छ। तर पनि विद्या र ईश्वर पक्षका नेता आक्रामक बन्दै गर्दा ओली पक्षका नेता भने रक्षात्मक बनेका छन्।
यो 11औं महाधिवेशनले नेतृत्वमा जसरी केन्द्रीकरण गर्छ त्यो पनि केपी कमरेडकै नेतृत्वमा केन्द्रीकृत भएर हामी जानुपर्छ, गोलबन्द भएर जानुपर्छ र हामी जति सुदृढ एकता हुन्छ त्यति नै एमाले जनताका कामलाई अगाडि बढाउन सक्छ।
पार्टीमा दुई कार्यकाल आफ्नो रवाफ जमाएका ओलीलाई एकाएक सङ्कट आइपर्दा ईश्वरको बादशाह झार्न कुन तुरुप फाल्ने भन्ने तनाव बढेको छ। 2083 मङ्सिरमा हुनुपर्ने महाधिवेशनलाई जेनजी आन्दोलनले एक वर्ष अगाडि तानेपछि एमाले भित्रको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेको हो। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्रीबाट पदच्युत भएका ओली पुनः पार्टी सत्ताको बागडोर सम्हाल्न निर्विकल्प बन्ने दाउमा छन्। तर उनलाई यसपटक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कडा वैचारिक र साङ्गठनिक चुनौती दिएका छन्, जसका कारण ओलीको नो डिबेट भर्सेस पोखरेलको विचारधारात्मक विद्रोह सुरु भएको छ।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ।
पोखरेलले सोमबार दर्ता गराएको अवधारणा पत्रमा ओलीको फरमानलाई चुनौती दिँदै भनिएको छ, विधान महाधिवेशन सकिएको भोलिपल्टै देशमा जेनजी आन्दोलन सुरु भयो। यसले राजनीतिक मनोविज्ञान र भू राजनीतिकमा उथल पुथल ल्याइसक्यो। यत्रो परिघटनालाई बेवास्ता गरेर पुरानै दस्तावेजको रटान लगाउनु पार्टीको आत्महत्या हो।
अहिले एमाले प्रष्ट रूपमा दुई ध्रुवमा विभाजित छ। भक्तपुरको गुन्डुस्थित ओली निवासबाट मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली भन्ने नारा र ओलीको लिगेसी नै पार्टीको भविष्य हो भन्ने भाष्य निर्माण गरिँदैछ। यता काठमाडौँको थापागाउँ स्थित पूर्व राष्ट्रपति भण्डारीको सम्पर्क कार्यालय परिवर्तनकारी खेमाको कमान्ड सेन्टर बनेको छ, जसले गर्दा ओलीका लागि थापागाउँ भारी पर्ने टिप्पणी भइरहेको छ।
किनभने शङ्कर पोखरेल महासचिव हो, उहाँको दाङमै बेहाल छ, उहाँको वार्डमै पार्टी हार्छ, मलाई पनि थाहा छ। त्यसो भएको हुनाले अब यो त अब फेरि चुनाव हो, चुनाव फेरि के अरे कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको त्यस्तो आचरणको चुनाव अब कति हुन्छ के हुन्छ म भन्न सक्दिनँ। अनेकौँ खालका दाउपेच भइरहेका छन्। कतिपय जिल्लामा तपाईँको अब चाहिँ प्रतिनिधि बन्नै नदिने, चुनावमा भाग लिनै नदिने खालका गतिविधि भएका छन्। अब कतिपय जिल्लाहरूमा चाहिँ अब चाहिँ ईश्वर पक्षबाट चाहिँ सर्वसम्मत भएको नेतृत्वलाई प्रतिनिधिहरूलाई उल्टापुल्टा पार्ने काम पनि अब कमरेड ओली, पार्टी अध्यक्ष ओली मार्फत भएको छ।
ईश्वर पोखरेलको ब्याकअपमा उभिएकी भण्डारीको अप्रत्यक्ष छाया र पोखरेलको नेतृत्वले लोकतन्त्र र देशको अस्तित्व एमालेमा दृढ र सुदृढ नेतृत्व भन्ने नारा अघि सारेको छ। पोखरेल समूहले मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठका तस्बिर अघि सार्दै ओलीको व्यक्तिवादी शैलीको विकल्पमा सामूहिक नेतृत्वको वकालत गरेको छ। आगामी फागुन 21 को चुनाव अघि एमाले कोर्स करेक्सन गर्छ वा ओलीकै हटको भारी बोकेर जान्छ, त्यसको छिनोपानो यसै महाधिवेशनको बन्द सत्रले गर्नेछ। पार्टीभित्र एक मनवाद चलाएका ओलीलाई जेनजी आन्दोलन अघि 2/3 सरकार कसले ढाल्छ भन्ने अहंकार थियो। त्यो अहंकार केही छिनमै ढल्यो, तर अहिले पनि पार्टी अध्यक्ष आफू नै हो भन्ने घमण्डले ओलीलाई छोडेको छैन। एमाले भित्रको यो आन्तरिक सङ्घर्ष केवल नेतृत्व हत्याउने खेल मात्र नभएर पार्टीको लोकतान्त्रिक भविष्यको अग्नि परीक्षा हो। जेनजी आन्दोलनले सिर्जना गरेको नयाँ राजनीतिक धरातललाई बेवास्ता गर्दै ओलीले पुरानै शैली र दम्भ प्रदर्शन गरिरहे उनको निर्विकल्प बन्ने सपना दिवा सपनामा परिणत हुन सक्छ। कार्यकर्ताको भावना र बदलिँदो परिस्थितिलाई सम्बोधन गर्न नसके बालकोटको बार्दलीबाट सत्ता गुमाए जस्तै च्यासलको कमान्ड पनि ओलीको हातबाट नफुस्केला भन्न सकिँदैन। दर्शकवृन्द, रोचक कुरा त के छ भने नेतृत्वमा ओलीलाई चुनौती दिए पनि पोखरेलले ओली विरुद्ध लगाइएको स्थान हद हटाउनु पर्ने माग राखेर आफूलाई परिपक्व र साङ्गठनिक नेताका रूपमा प्रस्तुत गरेका छन्। ओलीको संसद पुनर्स्थापनाको मुद्दामा धक्का दिँदै पोखरेलले भगौडा कैदीबन्दीलाई जेल फर्काउनु पर्ने, लुटिएका हतियारहरूको हिसाब खोज्नुपर्ने र भयरहित वातावरणमा चुनाव सुनिश्चित गर्नुपर्ने भन्दै फागुन 21 को चुनावलाई प्राथमिकतामा राखेका छन्। नीतिमा छलफल हुँदैन भन्ने ओलीको एकतर्फी घोषणालाई ईश्वर पोखरेलले अवधारणा पत्र मार्फत काउन्टर दिएपछि एमाले महाधिवेशन परम्परागत कर्मकाण्डमा मात्र सीमित नहुने पक्का भएको छ। जेनजी आन्दोलनले सिर्जना गरेको नयाँ धरातलमा टेकेर पोखरेलले ओलीको करिश्मावादी तर स्वेच्छाचारी शैलीमाथि गरेको यो साङ्गठनिक र वैचारिक प्रहारले एमाले भित्र नयाँ समीकरणको जन्म दिएको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।